मेरो नाम चाहिँ निराजन खड्का हो। म चाहिँ 15 अप्रिल 2019 मा युके आएको हो नेपालदेखि। म एउटा प्रोफेसनल फुटबल प्लेयर हो। अहिले पनि फुटबलमै बिजी नै छु। अब यो 30-40 थाउजन्ड मान्छेको अगाडि खेल्नलाई खास नर्भसनेस लाग्दैन, तर मलाई चाहिँ विश्वासीहरूसँग यसरी यो मलाई एकदमै डर आउने एउटा क्षण हो। मेरो लागि प्रार्थना गरिदिनु होला सर्वप्रथम त। सुरु गर्दाखेरि विशेष गरी चाहिँ मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म चाहिँ फुटबल एसोसिएसन, नेपालको फुटबल एसोसिएसनको चाहिँ फर्स्ट सेकेन्ड ब्याचबाट चाहिँ मैले स्टार्ट गरेँ। म चाहिँ 11 वर्षको हुँदाखेरि नै एउटा छनौट हुन्थ्यो जुन फिफाले चाहिँ विश्व फुटबल महासङ्घले चाहिँ गरिब राष्ट्रहरूलाई चाहिँ एउटा गोल प्रोजेक्ट भन्ने फन्ड चाहिँ प्रोभाइड गरेको हुन्थ्यो र अब नेपालभरिबाट छान्नुपर्ने यङ ट्यालेन्टहरू छानेर ग्रासरुट फुटबललाई कसरी डेभलप गर्ने भनेर चाहिँ नेपालभरिको एउटा सेलेक्सन हुन्थ्यो। त्यस अन्तर्गत मैले चाहिँ जनकपुर अञ्चललाई रिप्रेजेन्ट गरिकन म चाहिँ सेलेक्ट भएको थिएँ टिममा। हामी चाहिँ नेपालभरिबाट गरेर चाहिँ 1600 जनालाई काठमाडौँमा बोलाइयो र हरेक जिल्ला जिल्ला अञ्चल अञ्चल गरेर र अन्त्यमा चाहिँ हामी 77 जनालाई यसरी एकाडेमीमा राखेर यसरी मेरो फुटबल जीवन सुरु भयो। फुटबल म खासै फ्यामिलीबाट त सपोर्ट थिएन, तर रोइ कराई गरेर भए पनि म चाहिँ फुटबल नै खेल्छु भनेर नै यसमा लाग्यो। अनि फेरि के थियो भने राम्रो कुरा एउटा त्यति बेलाको ब्याचको सक्सेस अनि प्लस पढाइदिने पनि फ्रीमा अनि लाउने खानेदेखि सबै कुरा फ्रीमा भएको कारणले गर्दा अलिकति मम्मी ड्याडीहरूले पनि नाइ भन्नु भएन, प्लस पढाइमा पनि म राम्रो भएको कारणले गर्दाखेरि ठिकै हुन्छ होला भनेर चाहिँ उहाँहरूले रिस्क लिनुभयो। यसरी म एकाडेमीबाट स्टार्ट गरेँ। अन्डर 11 11 वर्षको उमेरदेखि नै घरबाट टाढा रहेर प्रशिक्षणमा रहेर इन्टरनेसनल कोचेसहरूले हामीलाई सिकाउनुहुन्थ्यो, ट्रेनिङ गराउनुहुन्थ्यो। अन्डर 12 देखि नै नेपालको लागि चाहिँ रिप्रेजेन्ट गर्दै नेपालको लागि फुटबल खेल्दै अन्तर्राष्ट्रिय स्तरमा खेल्दै खेल्दै अगाडि बढ्यो। यसरी चाहिँ मेरो फुटबल जीवनको एउटा सुरुवात भयो। हामी चाहिँ पुवर खड्काहरू हो, हामी हाम्रो ब्याकग्राउन्ड हेर्ने हो नि। अनि हामी चाहिँ कुल पूजाहरू गर्ने मम्मी ड्याडीहरू अनि मेरो सबै दादा भाउजू अनि दिदी बहिनीहरूले चाहिँ उहाँहरूले अहिलेसम्म नि उद्धार र मुक्ति पाउनु भएको छैन, उहाँको लागि पनि प्रार्थना गरिदिनु होला। अनि यसरी नै हुर्किँदै थियो। म चाहिँ सानो बेलामा याद आउँछ मम्मीले व्रतहरू लिँदाखेरि धेरै किसिमको व्रतहरू उहाँले लिनुहुन्थ्यो क्यालेन्डरलाई फलो गरिकन। सो इच एन्ड एभ्री यो व्रतहरू र फास्टिङहरू चाहिँ उहाँले एकदम डिटेलमा लिनुहुन्थ्यो र घरमा पनि धेरै रिचुअल्सहरू भइ नै राख्थ्यो, निरन्तर भइ नै राख्थ्यो। अनि मैले चाहिँ मम्मीको लागि किताबहरू पढेको, धर्मग्रन्थको किताबहरू पढेको मलाई अहिले याद छ। म धेरै पढ्दा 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 धेरै याद पनि हुन गएको थियो मलाई होइन। यसरी चाहिँ मेरो जीवन सुरु भइरहेको थियो भनौँ न। सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ म एकाडेमीमा रहँदा र म चाहिँ बाहिर खेल्न जाँदाखेरि विशेष हामी बस्ने त्यो जुन होटलहरूमा हाम्रो इन्टरनेसनल डेलिगेसीहरूले चाहिँ राख्छ एउटा सम्मानको साथ तारे होटलहरूमा राख्दाखेरि चाहिँ त्यो काहीँ काहीँ होटलमा चाहिँ मुस्लिम कन्ट्रिजहरू छ भने कुरानहरू हुन्थ्यो र कतै चाहिँ बाइबल पनि हुन्थ्यो। होटलको मालिक क्रिस्चियन हो भने चाहिँ कता कता बाइबल राखिदिएको पनि हुन्थ्यो। त्यसरी चाहिँ मैले बाइबल भन्ने विषयमा चाहिँ थोरै मैले हेरेँ, किनभने म चाहिँ अब हाम्रो ग्रन्थ किताबहरू पढिरहेको कारणले यो के रहेछ भनेर मलाई इन्ट्रेस्ट जाग्यो। तर पनि त्यो कुराले बाइबल खोलेर हेर्दाखेरि चाहिँ मलाई खासै मैले बुझ्न सकिनँ र मलाई त्यति इन्ट्रेस्टिङ पनि लागेन। तर एउटा कुरा चाहिँ सानैदेखि मलाई के थियो भने म अलिकति रिसर्च गर्ने अनि क्वेसन्सहरू गरिहाल्ने, आन्सर खोज्न मन लाग्ने अनि एकदमै मलाई चाहिँ यसको पक्का आन्सर, निश्चय आन्सर नै चाहिन्थ्यो पहिलादेखि नै होइन। मलाई याद छ मैले मम्मी ड्याडीलाई चाहिँ हामी चाहिँ एकदमै लाइनहरू लागेर एकदम भिडभाडको साथमा मन्दिरहरू जानु पर्थ्यो है सानो बेलामा, जुन चाहिँ 5 बजे उठेरै हिँड्नु पर्थ्यो अनि मम्मीले चाहिँ जबरजस्ती लानुहुन्थ्यो। तर अनि त्यति बेला मैले क्वेसनहरू सोधेँ, जानु मन नपरेर पनि, तर मलाई वास्तवमै एउटा क्वेसन जहिले पनि आउँथ्यो कि यो मन्दिर म किन जानु पर्यो मम्मी ड्याडी, घरमा बसेर हुँदैन र, आत्माबाट आउने कुरा होइन र, लाइन लागेर मात्रै भगवान्ले सुन्ने हो र भन्ने क्वेसन्सहरू मैले सानैदेखि गर्थेँ। धेरै क्वेसन्सहरू गर्थेँ जुन अहिलेसम्म पनि मलाई उहाँहरूले आन्सर गर्नुभएको छैन। प्रभुको दयाले आन्सर पाएँ मैले। अनि क्वेसन्सहरू हुन्थ्यो, उहाँहरूले चाहिँ एउटा सानो बालकको क्वेसन्स भनेर उहाँहरूले चाहिँ खासै उहाँहरूलाई पनि आइडिया नभएर रहेछ, उहाँहरूलाई पनि खासै यसको विषयमा थाहा नभएर रहेछ। यसरी चाहिँ मैले क्वेसनहरू सोधेँ। अहिलेको समयमा मैले आउँदाखेरि बुझ्छु मैले यो प्रभुले मलाई कस्तो किसिमले चाहिँ मलाई उद्धार र मुक्ति दिएर ल्याउनु भयो भने सबै कुरा प्लानिङ चाहिँ अहिले मलाई चाहिँ सबै त्यो सानो सानो पिसेसहरू कनेक्ट भएको देख्दा अनि जुन किसिमले मैले उद्धार र मुक्ति पाएँ त्यो देख्दा चाहिँ मलाई अहिले लाग्छ के कारणले रहेछ भनेर है। अनि उतार चढावहरू अब जीवनमा त्यस्तै हो, अब आउँदै गयो। फुटबल प्लेयरको हिसाबमा जाउँ, अब प्लेयर भएर ममा के क्वालिटिजहरू डेभलप भयो त, जित र प्रतिष्ठा, इज्जत सबैभन्दा इम्पोर्टेन्ट कुरा। ड्याडीले पनि घरिघरि भनिराख्नुहुन्थ्यो घरमा पनि, सबै कुरा गुमाएर पनि केही हुँदैन तर इज्जत चाहिँ गुमाउनु हुँदैन है छोरा भनेर भन्नुहुन्थ्यो। अनि जुन प्रकारले म चाहिँ सानै उमेरदेखि फुटबल खेल्थेँ, एकदमै फुटबलमा चाहिँ 100% दिएर सबै कुरा फुटबल नै हो भनेर लागेको थिएँ। अनि क्लासमा मलाई याद छ स्कुलमा पढ्दाखेरि चाहिँ धेरै पहिलाको कुरा हो, फुटबल एसोसिएसनको एकाडेमीमा आउनुभन्दा अगाडि नै क्लासमा सबैलाई सोध्नुहुन्थ्यो टिचरहरूले, तिमी के बन्छौ तिमी के बन्छौ भन्दा कोही डक्टर कोही इन्जिनियर। त्यो टाइममा अब अहिले पनि हाम्रो फ्यामिली ब्याकग्राउन्ड हेर्दाखेरि उतातिर हेर्दाखेरि नेपालमा डक्टर इन्जिनियर त्यो जबहरूलाई नै प्रायोरिटी दिएको देखिन्छ। अनि मैले चाहिँ फर्स्ट टाइम म मात्रै अड म्यान आउट थिएँ त्यति बेला, जब मैले चाहिँ sir I want to be a national football player भनेको थिएँ, सबैजना हाँसेको थियो क्लासमा, एउटा इम्बेरेसमेन्ट भएको थियो मलाई त्यति बेला। अनि that's not a जब पनि भन्नुभएको थियो सरले, त्यो त एउटा सोख हो पनि भन्नुभएको थियो होइन। तर मलाई चाहिँ किन हो किन मैले चाहिँ फुटबल प्लेयर नै बन्छु भनेर मैले भने। अनि यसरी त्यसरी नै फुटबलप्रतिको मेरो इन्ट्रेस्ट र मेरो एउटा एकदमै गम्भीर लगाव चाहिँ थियो। हार्दाखेरि एकदमै शोकित हुने, एकदमै फ्रस्ट्रेट हुने होइन, र जित्दाखेरि एकदमै म आफूलाई अब म कहाँ कहाँ पुगेको जस्तो होइन, त्यो एउटा गौरवको अनुभव गर्ने, त्यसरी नै जीवन बढ्दै थियो। अनि एभ्री टाइम चाहिँ हामी जितको लागि नै खेल्ने होइन, ग्राउन्डहरूभित्र पनि जसरी पनि जित्ने, चिटिङ गरेर हुन्छ कि फल गरेर हुन्छ कि, हाम्रो फुटबलमा अझै पनि प्रोफेसनल फलहरू भन्छ, प्रोफेसनल इररहरू भन्छ, जुन चाहिँ गल्तीहरू चिटहरू गर्न मिल्छ, सानसानो कुराहरू हुन्छ, जसरी भए पनि जित्नु पर्यो भन्ने हिसाबले यसरी मेरो जीवन चाहिँ अगाडि चलिरहेको अवस्था थियो। पढाइ बिस्तारै बिस्तारै फुटबलको कारणले गर्दा धेरै ग्याप भयो। मेरो जस्तै अब ब्याचलर्सहरू दिँदाखेरि, इक्जाम दिँदाखेरि ठ्याक्क इक्जामको बेलामा इन्टरनेसनल गेमहरू पर्ने, अनि देशलाई रिप्रेजेन्ट गर्नुपर्ने, अनि बाहिर जानुपर्ने, त्यसले गर्दा इक्जामहरू मिस आउट हुने। त्यसो गर्दा गर्दा पढाइ चाहिँ खासै लामो जान पाएन। बिस्तारै बिस्तारै गरेर मैले चाहिँ 4 वर्ष 5 वर्ष गरी गरी नै इक्जाम दिनु पर्यो है। अनि यसरी नै अब मैले प्रभुको विषयमा खासै मुभिजहरू हेर्छ, जस्तै अब एकदमै धेरै मुभीहरू हेर्ने, फर्स्ट डे फर्स्ट सो हेर्नुपर्ने, अनि प्लस अब साथीहरूसँग अब जानुपर्ने, रमाइलो गर्नुपर्ने, किनभने घरबाट टाढा भएको अवस्था। 12-13 वर्षको उमेरदेखि नै अब फुटबलबाटै इन्कमहरू स्टार्ट भइसकेको थियो। अब पैसाहरू पाइन्थ्यो खेले बापत, हामीले अलाउन्सेसहरू पाइन्थ्यो। त्यो भएको कारणले गर्दाखेरि अनि कसैको डर नहुने, अनि एन्फा एकाडेमीको होस्टेलमा बसिन्थ्यो फुटबल एसोसिएसनको। सो मोबाइल पनि भर्खरै अब आएको अवस्था थियो, सबैसँग थिएन पनि। सो धेरै डिस्टेन्स हुने, अनि कहिलेकाहीँ मात्रै घरमा कुरा हुने। त्यो गर्दाखेरि चाहिँ एउटा टिन एजमा चाहिँ आफूलाई जे मन लाग्यो त्यही गर्ने मैले गर्दै गएँ। पैसा हुन्थ्यो, खर्च गर्नुपर्ने, अनि जे मन लाग्यो त्यही किन्नुपर्ने। मलाई याद छ म 17 वर्षको उमेरमा हुँदाखेरि त्यो समयमा त्यति बेला न लाइसेन्स छ न केही छ, मैले बाइक किनेको थिएँ। तपाईँहरू अनुमान गर्न सक्नुहुन्छ मेरो त्यो फुलिसनेसको लेभल, त्यस्तो अवस्थामा थिएँ म होइन। अनि यसरी नै जीवन बढिरहेको थियो। अब सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ दुःख हुँदाखेरि, स्ट्रेस आउट हुँदाखेरि र हार्दाखेरि, अनि आफ्नो कारणले टिम डाउन हुँदाखेरि, अब कहिलेकाहीँ आफ्नो कारणले हारिन्छ, कहिले साथीहरूको कारणले हारिन्छ, अरूलाई दोस्याउने, मेरो कारणले हार्दाखेरि आफूलाई त्यो हिंता बोध हुने, यस्तो फिलिङ्सहरू चाहिँ आइ नै राख्थ्यो। मलाई याद छ एउटा छोटो सानो घटना सेयर गरिहाल्छु। नेपालमा फर्स्ट टाइम चाहिँ प्रेसिडेन्ट कप बल भएको थियो, जुन चाहिँ एकदमै गौरवको विषय हो हाम्रो देशको लागि चाहिँ। त्यो चाहिँ पहिलो पटक नेपालमा आयोजना भएको थियो र म त्यति बेला अन्डर 16 थिएँ, भर्खर 16 वर्षको उमेर थिएँ। अनि म चाहिँ एउटा क्लब, 3 स्टार क्लबलाई रिप्रेजेन्ट गर्थेँ। अनि म चाहिँ खासै भर्खरै यङ ट्यालेन्ट भएको कारणले चाहिँ जनताले चाहिँ मलाई एकदमै आशाको साथमा हेर्नुभएको थियो। र त्यति बेला चाहिँ मैले मेरो कारणले गर्दाखेरि चाहिँ एउटा किक एउटा गोलमा परिणत गरेको भए पेनाल्टी किक, त्यति बेला हामीले $50,000 त्यति बेला हामी जित्ने, मेरो किकले डिसाइड गर्थ्यो। र त्यति बेला मैले मिस गरेको मलाई याद छ, एउटा 30-40 हजार क्राउडको बिचमा म पेनाल्टी किक हान्न गइरहेको छु होइन, अनि उनीहरूको गोलकिपरले पनि मलाई अपशब्दहरू प्रयोग गरेर मलाई चाहिँ फ्रस्ट्रेट गर्न खोज्यो। त्यो प्रेसर ह्यान्डल गर्न सकिनँ मैले, म पनि रिस्कको आवेशमा आएर मैले चाहिँ त्यो मिस गरी पठाएँ र आफ्नो कन्ट्रीलाई, आफ्नो देशलाई सबैलाई डाउन गराएँ। त्यो सम्झिँदा मलाई याद आउँछ। अनि त्यसपछि म नेक्स्ट टाइमदेखि अब भोलिपल्टदेखि भनौँ न, बाटोमा हिँड्न पनि मलाई गाह्रो भएको अवस्था थियो, किनभने सबैले फुटबल, नेपाल एकदमै फुटबल प्रेमी देश भएको कारणले सबैले चिन्ने। अनि म चाहिँ त्यसरी इनफेमस भएँ भनौँ न, फेमस भन्दा पनि पत्रकारहरू पनि आएर इन्टरभ्यूहरू कस्तो लाग्छ तपाईँलाई, कसरी, मलाई चाहिँ एकदमै ठुलो एउटा ह्युमिलिटीको सामना मैले सानै अवस्थामा गर्नु पर्यो। त्यसलाई ह्यान्डल गर्न नसकेर अनि मलाई सुझावहरू दिने, सल्लाहहरू दिने त्यस्तो मान्छेहरू पनि नभएर र फ्यामिलीबाट पनि म अझै लुकाउने, टाढै बस्ने, डराउने अवस्था भएको कारणले गर्दाखेरि म चाहिँ एकदमै कुलतहरूमा पनि फस्न थालेँ। बिस्तारै बिस्तारै साथीहरूसँग ड्रिङ्कहरू गर्न थालेँ होइन, सानै उमेरदेखि नै। त्यस्तो अवस्थामा चाहिँ हामी गइरहेको थियौँ। एउटा मलाई याद छ, अनि यो घटनाहरू भइराख्दा उतार चढाव आयो, फेरि अर्को टुर्नामेन्टमा राम्रो पनि गरियो होइन, फेरि त्यसरी फेमस हुँदै गयो। अनि फेमलाई ह्यान्डल गर्न सकिएन, नाम थियो त्यति बेला, पैसा पनि हुने, यो कारणले गर्दाखेरि चाहिँ फेम चाहिँ ममा पनि हाबी भयो, एकदमै धेरै हाबी भयो। एउटा सेलिब्रेटीको रूपमा चाहिँ हामीलाई अब मिडियाहरूले लिएर हाइलाइट गरिदिने, आफूले आफूलाई चाहिँ हामीलाई एकदमै ठुलो फिल हुने होइन, त्यस्तो अनुभवहरू, यो सबै अनुभवहरू पार गर्दै गर्दै अगाडि बढिरहेको अवस्था थिए। अनि धेरै कुराहरू बित्दै गइरहेको थियो। अनि म चाहिँ यसरी नै हिन्दुइजममै लागिरहेको थिएँ। अनि विशेष गरी म चाहिँ इन्जुरीहरू हुँदाखेरि कसरी चाँडो रिकभर गर्ने भनेर मन्दिरहरू धाएको याद आउँछ मलाई, अनि भाकलहरू गरेको याद आउँछ होइन, चाँडो रिकभर गर्नको लागि, जित्नको लागि म यस्तो गरिदिन्छु भगवान् मलाई जिताइदिनुहोस् भनेर। हामी अहिले पनि त्यस्तै चलनहरू छ। अनि अब एउटा अन्धविश्वास लिएर ग्राउन्डमा छिर्ने, जसरी अब राइट खुट्टा अगाडि राख्ने कि लेफ्ट खुट्टा अगाडि राख्ने कि, वास्तुशास्त्रहरू, यस्तो कुराहरू एकदमै डिप कुराहरू छ। अझै पनि समय पाएको खण्डमा अझै हामी सेयर गरौँला। अनि मलाई याद छ म 2013 को कुरा हो, म एउटा एकदमै ठुलो इन्जुरीबाट भर्खरै रिटर्न भएको थिएँ। अनि त्यति बेला हाम्रो कोच चाहिँ विदेशी कोच हुनुहुन्थ्यो, जसले मलाई एकदमै धेरै माया गर्नुहुन्थ्यो। अनि म चाहिँ अलिक विद्रोही स्वभावको थिएँ, न्युट्रिसनको विषयमा, खानाको विषयमा, अनि यो भएन भने बोल्ने, त्यो भएन भने बोल्ने, कुरा राख्ने गर्थेँ, अरू जस्तो सहेर बस्दिनँ थिएँ होइन। त्यो भएको कारणले गर्दा चाहिँ मलाई फुटबल सङ्घको अध्यक्ष जो हाम्रो गणेश थापा हुनुहुन्छ, एकदमै शक्तिशाली मान्छे हो उहाँहरू नेपालको, एज अ पोलिटिकल ब्याकग्राउन्ड हेर्ने हो भने, उहाँले चाहिँ मलाई त्यति बेला एकदमै धेरै बोल्यो यसले भनेर चाहिँ मलाई नेसनल टिमबाट त्यति बेला जस्तै अब पर्सि टिम अनाउन्स भइसकेको थियो, कोचले मलाई पर्सनली भेटेर चाहिँ इन्डिया एगेन्स्टमा फर्स्ट गेममा तिमी जाँदैछौ, मेन्टली प्रिपेयर गर भनेर मलाई ब्रिफिङहरू दिएर रेडी बनाउनु भएको अवस्थामा चाहिँ, तर आज प्रेस कन्फरेन्स गर्ने बेलामा चाहिँ उहाँले मिटिङलाई एकछिन कोचसँग कुरा गर्नु पर्यो भनेर चाहिँ बोलाएर मेरो नाम काटिदिनु भएको।
त्यसरी चाहिँ म नेसनल टिमबाट आउट भएको अवस्था थियो। मेरो लागि एकदमै इम्पोर्टेन्ट, यो मेरो टर्निङ पोइन्टको कुरा गर्दैछु म। अनि यो मेरो लाइफ एकदमै इम्पोर्टेन्ट एउटा टुर्नामेन्ट थियो नेपालमा हुने 2013 को साफ च्याम्पियनसिप फुटबल। फर्स्ट टाइम म नेपालमा आफ्नो देशमा आफ्नो नेपाली दर्शकहरूको बिचमा चाहिँ आफूलाई रिप्रेजेन्ट गर्न गइरहेको थिएँ, जुन चाहिँ एउटा फुटबलरको लागि सबभन्दा ठुलो ड्रिम थियो, आफ्नो देशको लागि, देशको माटोमा खेल्नु र दर्शकहरूको लागि खेल्नु, देशको लागि खेल्नु, झन्डाको लागि खेल्नु चाहिँ म रेडी थिएँ, उत्साहित थिएँ। र त्योभन्दा अगाडि मैले इन्डियामा, यसरी मालदिप्समा अनि पाकिस्तानमा हामी गएर साफ च्याम्पियनसिप खेलेको थियौँ, तर आफ्नो देशमा खेलेको अनुभव चाहिँ अलिक छुट्टै हुन्छ। र म एकदमै पम्प्ड अप थिएँ, म एकदमै तयार थिएँ। इनफ्याक्ट मैले इन्टरनेसनल टुर हामी बाहिर मिडल इस्टतिर हामी गएर आउँदाखेरि एकदम राम्रो गरेको थिएँ, गोल्सहरू, एसिस्टहरू, अनि कोच मसँग एकदम खुसी पनि हुनुहुन्थ्यो, ज्याक स्टेफनोस्की हुनुहुन्थ्यो त्यति बेला कोच। तर अचानक म चाहिँ नेसनल टिमबाट आउट भएको खबर आयो, मैले आफूले विश्वास गर्न सकिनँ, किनभने कोचले मलाई 1% पनि मैले सोचेको थिइनँ कि म टिमबाट आउट हुन्छु भनेर है। अनि यो चाहिँ मेरो लागि एउटा टर्निङ पोइन्ट भयो। अब म जित्दा पनि खाने, ड्रिङ्क गर्नुपर्ने, सेलिब्रेट गर्नुलाई, हार्दा पनि एउटा दुःखमा खाऊँ भनेर साथीहरू बस्ने। एज अ फुटबलर त्यही कल्चर छ, अहिले पनि धेरै ठाउँमा यस्तो कल्चर छ, सबैमा नभए पनि छ, सेलिब्रेसन गर्ने, एकअर्कालाई साथ दिनुपर्छ भनेर हारमा पनि दुःखमा पनि सुखमा पनि खाने भनेर चाहिँ गरिन्थ्यो। मैले चाहिँ त्यति बेला मलाई याद छ, आज चाहिँ म एकदमै धेरै खानु पर्यो, अब चाहिँ म वाइल्ड हुने गरी खानु पर्यो भनेर सोचेको थिएँ। मलाई यहाँ अलि हाँस उठ्छ सोच्दाखेरि है। त्यो सोचेर हिँडेको मान्छेले त्यहाँदेखि मेरो जीवनमा अचम्मको परिवर्तन भयो। त्यो दिनदेखि चाहिँ मैले आजको दिनसम्म प्रार्थना गर्नुहोस् मेरो लागि, अझै प्रभुले मलाई बढाएर लानुहोस्, अनि त्यो फर्केर हेर्नु नपर्ने दिन आओस्। अनि त्यो दिनदेखि चाहिँ जुन दिन म चाहिँ अब खानु पर्यो भनेर हिँडेको बेला चाहिँ त्यहाँदेखि मैले खाइनँ। के भयो भने बिहा गरेर दिदी चाहिँ धरान आउनुभएको थियो, त्यो कारणले गर्दा म धरान आइपुगेँ। धरानले अचम्म प्रकारले मेरो जीवनमा परिवर्तन ल्यायो। प्रभुलाई महिमा होस्, प्रभुले अचम्म प्रकारले मलाई धरानमा छान्नुभयो। म नेपालको विभिन्न ठाउँमा हरेक ठाउँमा फुटबल टुर्नामेन्टहरू खेल्न जान्थेँ, पोखरा, धरान, काठमाडौँ फुटबल खेलिरहेको हुन्थेँ, तर खासै वास्ता पनि हुँदैन थियो। तर दिदीको बिहा भएर धरान आएपछि म धरान गएँ त्यति बेला होइन, किनभने ड्याडी मम्मीलाई फेस गर्न अलिकति मलाई लाज पनि लाग्यो, एउटा आफ्नो प्रेस्टिजको त्यो समय। अनि दिदीसँग एकदम क्लोज भएको कारणले गर्दा दिदीसँग चाहिँ सेयरहरू धेरै गर्थेँ। मेरो दादा चाहिँ यता युकेमै हुनुहुन्थ्यो, दादा भाउजूहरू, अनि दिदीसँगमै प्रायः सेयर गरेर हुन्थे। अनि अब मेन चाहिँ सिफास भाइको म नाम लिन चाहन्छु, एस्तरको नाम लिन चाहन्छु। विशेष गरी एस्तरलाई मैले भेटेँ धरानमा, हाम्रो कुराहरू भयो। अनि ऊ चाहिँ ड्याडी एन्ड्रयू अनि एस्तर चाहिँ हाम्रो बुढा सुबा गोल्ड कपहरू हुँदाखेरि उहाँहरू चाहिँ चिफ गेस्टको रूपमा गेमहरू हेर्न आउनु हुँदो रहेछ, अनि उहाँहरूले चाहिँ कन्ट्रिब्युसनहरू गर्नु हुँदो रहेछ स्कुललाई रिप्रेजेन्ट गरेर, अहिले पनि हामी गर्छौँ। त्यसरी चाहिँ मैले एस्तरलाई भेटेँ। अनि जुन प्रकारले चाहिँ नेसनल टिमबाट म खेल्ने भनेर एउटा कुरा थाहा भएपछि स्कुलमा चाहिँ मलाई एउटा welcome गरियो होइन, अनि स्कुलमा चाहिँ नानीहरूसँग पनि इन्टरेक्सनहरू भयो। अनि त्यति बेला चाहिँ मलाई प्रभु येशू ख्रिस्टको बारेमा मैले सुन्न पाएँ एउटा एकदमै नजिकबाट, किनभने मलाई पहिला मैले सुनेको थिएँ, मुभिजहरूमा देखेको थिएँ, क्रसहरू लगाएर पनि हिँड्थेँ म होइन, किनभने त्यति बेला त्यस्तै चलेको पनि थियो फेसन, क्रसहरू लगाएर हिँड्ने। तर मैले चाहिँ प्रभु येशू ख्रिस्टलाई त्यहीँनिर मैले चिन्न पाएँ है। अचानक मैले भेटेँ, अनि सिफास भाइले विशेष गरी मलाई चाहिँ प्रभु येशू ख्रिस्टको बारेमा सेयर गर्यो है। अनि म त छक्क परेँ। अनि मेरो चाहिँ के विचार थियो भने सबै रिलिजन एउटै हो होइन, मान्छेले नाम मात्रै फरक बनाएको हो, यो सबै एउटै हो भन्ने विषयमा म चाहिँ उहाँहरूसँग तर्क गर्थेँ, एस्तरसँग सिफाससँग तर्क गर्थेँ। तर मलाई अचम्म के लाग्छ भने मैले चाहिँ के सुनेको थिएँ भने पहिला विश्वासीहरू चाहिँ यसरी विदेशबाट आएको, अब यो अहिले पनि त्यसरी धेरैजनाले चाहिँ यो कुरालाई यस्तै नै मान्यता छ, विदेशी धर्म हो यो, यो विदेशले फन्ड गरेको हुन्छ यो धर्मलाई बढाउनुको लागि, अनि मान्छेहरूले चाहिँ प्रचार गर्छ, पैसाहरू खर्च गर्छ भनेर चाहिँ गरेको थियो। म चाहिँ यही कुरामा ध्यान दिइरहेको थिएँ, यिनीहरूले मलाई कसरी के अरे अप्रोच गर्दो रहेछ भने। तर मलाई यस्तो अचम्म लाग्यो भने कहिले पनि सिफासले एस्तरले मैले आफै आउट अफ क्युरोसिटी सोधेँ भने मात्रै उहाँहरूले चाहिँ प्रभुको बारेमा भन्नुहुन्थ्यो, कहिले पनि मलाई न्याक गर्नु भएन, कहिले पनि मलाई प्रभुको बारेमा भनिराख्ने गर्नु भएन होइन। मेरो इच्छामा मलाई उहाँहरूले फ्री छोडिदिनु भयो। अनि म चाहिँ अनि उहाँहरूको जीवन हेर्न थालेँ है, जुन प्रकारको एउटा सरलताको जीवनहरू देख्थेँ होइन। अनि मलाई सिफासले चर्च लग्यो, एकचोटि हाम्रो चर्चमा जाउँ न त भनेर लग्यो भाइले। अनि म जाँदाखेरि चाहिँ म छक्क परेँ, कहिले नदेखेको कुरा बजाइरहेको थिएँ, यता हल्ला उता हल्ला, यता खसी काटेको उता बोका काटेको उता राँगा काटेको, त्यस्तो रगतै रगतहरूको मन्दिरहरूमा एज अ छेत्री फ्यामिली, यो सबै कुराहरू र योबाट मैले एकदमै बिल्कुलै भास्ट डिफरेन्स मैले महसुस गरेँ होइन। सबभन्दा पहिला त त्यो चर्चमा छिर्ने बित्तिकै मलाई एउटा अर्कै किसिमको एउटा चाहिँ शान्तिले मलाई छोप्यो है। सबभन्दा इम्पोर्टेन्ट कुरा, मेरो जीवनको सबैभन्दा नराम्रो समयमा, नराम्रो पलमा, म एकदमै ब्रेक भएको अवस्थामा मसँग केही होप थिएन होइन। अब म के को लागि खेल्ने, अब यो साफ अब आफ्टर 3 इयर्स हुन्छ, 3 इयर्समा त के हुन्छ कसो हुन्छ, यो मेरो गोल्डन अपर्च्युनिटी थियो। संसारको मान्छे भएको हिसाबले चाहिँ मेरो लागि त्यो do and die थियो होइन। त्यो साफ च्याम्पियनसिप मेरो गुमेको नामहरू मैले कमाउने समय थियो र म बेस्ट फर्ममा पनि थिएँ। मसँग एकदमै नराम्रो धोका भयो भने जस्तो पनि मलाई लागेको थियो। एकदमै ठुलो आवेश, एकदमै ठुलो रिस अनि एकदमै ठुलो फ्रस्ट्रेसन थियो त्यो समय। त्यो समय चाहिँ मेरो लाइफको सबैभन्दा दुःखको अवस्था त्यसलाई नै म मान्छु। अनि म चाहिँ हावाले जता हल्लायो त्यतै हल्लिने भइरहेको थियो त्यो समयमा, यता पनि जान्थेँ, यसरी पो हुन्छ कि, त्यसरी पो मलाई राहत हुन्छ कि। मेरो साथीहरूले त्यहाँनिर नेसनल एन्थम गाइरहेको मैले स्वरहरू सुन्थेँ, म हेर्न सकेको थिइनँ मैले लाइभ टिभीमा पनि होइन। म त्यति साह्रो दुखित थिएँ होइन, म तपाईँहरूलाई एक्सप्रेस गर्न सक्दिनँ म कति साह्रो दुखित थिएँ। म चाहिँ फर्स्ट टाइम मेरो देशले हारोस् जस्तो त्यो भन्नु त हुँदैन, तर मलाई त्यस्तो फिलिङ पनि आएको थियो होइन। जेलसी पनि आउँदो रहेछ होइन, जेलसीको अनुभव त्यति बेला मैले गर्न पाएँ। अब म भन्दा जुनियर भाइहरूले त्यहाँनिर खेलिरहेछ, म हुनुपर्ने लेजिट म त्यहाँ हुनै पर्ने म छुइनँ होइन। अनि कसैले पनि यो कुरा फेरि रेज पनि गरेको छैन, कसैले पनि मेरो लागि बोलिदिएको पनि छैन। तपाईँहरू महसुस गर्नुहोस्, अब म त्यस्तो अवस्थामा थिएँ। अनि यस्तो साह्रो स्ट्रेस भएको अवस्थामा म जति सक्दो चाहेर पनि म यो कुराबाट टाढा रहनै सक्दिनँ थिएँ क्या, मलाई एकदमै ठुलो अशान्तिले घेरेको थियो। तर त्यो चर्चमा मैले जब छिरेँ होइन, त्यति बेला मलाई चाहिँ आनन्द आयो। फर्स्ट टाइम मैले चाहिँ एकदम पिसको अनुभव गर्न पाएँ। त्यो नै एउटा टर्निङ पोइन्ट भयो। विश्वासीहरूलाई हेरेँ, यता वरिपरि हेरेँ, म त अड म्यान आउट थिएँ, कपाल पनि त्यस्तै खालको थियो, लुगाहरू पनि त्यस्तै खालको लगाएको थिएँ। आफैलाई एउटा चाहिँ म चाहिँ छुट्टै खालको, ला मैले त आफूलाई चेन्ज गरेर ल्याउनु पर्छ क्या हो यहाँनिर भन्ने खालको एउटा त्यो डर पनि महसुस भयो है। मानिसहरूलाई हेर्छु सबैजना एकदम शान्त छ, छोरी मान्छेहरूले कपाल छोपेर एउटा साइडमा बस्नुभएको छ, एउटा डिसिप्लिन, अनि एकजना कसैले त्यहाँ बोल्दै हुनुहुन्छ, उहाँले बोल्दाखेरि मलाई नै सबै कुराहरू मलाई नै घोचेको तिर हानेको जस्तो, मुटुमा परेको जस्तो लाग्छ। तिमीले उद्धार र मुक्ति पाउनेछौ, तिमीले शान्ति पाउनेछौ भन्ने कुराहरू मलाई आयो है। एक्ज्याक्टली मलाई चाहिँ यसरी कनेक्ट हुन थाल्यो क्या। अब मैले चाहिँ के गर्न थालेँ, मैले क्वेसन्सहरू सोध्न थालेँ भाइलाई, के हो भाइ यो खास कस्तो हो के हो भन्ने क्वेसन सोध्दा यसरी चाहिँ मलाई क्युरोसिटीहरू चाहिँ आउन थाल्यो। अब के रहेछ त प्रभु येशू, यस्तो किसिम त मैले देखेकै थिइनँ, यो बेग्लै किसिमको अनुभव। मेरो क्रिस्चियन साथीहरू थियो, मुस्लिम साथीहरू थियो, म चाहिँ उनीहरूसँग तर्क वितर्क गर्थेँ, म चाहिँ हाम्रै धर्म ठुलो भनेर जित्थेँ पनि होइन। तर मैले पहिलोचोटि चाहिँ एउटा पक्का एउटा चाहिँ मैले मण्डलीमा त्यसरी मैले अनुभव गरेँ। त्यसपछि के भयो, एउटा पोइन्ट आयो, मलाई भाइले भनेको याद छ, जब लास्ट केही विकल्प पनि छैन भने तपाईँले घुँडा टेकेर प्रार्थना गर्नुहोस्, सरेन्डर गर्नुहोस्, तपाईँलाई प्रभुले बोल्नुहुन्छ भनेर मलाई भनेको याद आउँछ सिफास भाइले। भाइको एकदमै ठुलो रोल छ। अनि मैले के गरेँ भने एक दिन म दिदीकोमै थिएँ, खानासाना खाइसकेपछि मैले ढोका लगाएर एकदमै ठुलो स्वरले म त्यति बेला आफ्नो दुःख पोख्दै थिएँ होइन, रुँदै थिएँ, किनभने म साथीहरूले खेलेको हेर्न सक्दिनँ थिएँ। म के गर्नु कसो गर्नु, अब मेरो जीवन नै औचित्य नै थिएन जस्तो लाग्न फिल भइसक्यो। म सुसाइडल थटहरू मेरो दिमागमा निरन्तर घुमिरहेको हुन्थ्यो, आइरहेको हुन्थ्यो होइन। जिउन मन नलाग्ने, कस्तो आफ्नो लाइफ देखेर दिक्क लाग्ने, खल्लो, नखानु मनपर्ने, न केही, एउटा त्यस्तो खालको चाहिँ एउटा अनुभव मैले त्यति बेला गरेको थिएँ होइन। मैले के जीवनमा कहिले पनि मैले घुँडा टेकेको थिइनँ होइन, तर फर्स्ट टाइम लाइफमा एभर मैले चाहिँ घुँडा टेकेँ। यो चाहिँ मेरो प्रथम पटक थियो, मलाई याद छ। ढोका सोका मैले लगाएँ अनि मैले चाहिँ अँध्यारो कोठामा मैले घुँडा टेकेर मैले फर्स्ट टाइम मैले जानी नजानी मैले प्रार्थना गरेँ होइन। त्यति बेला मैले के भने भने एकदमै मलाई यो जीवनभर मलाई याद रहनेछ। मैले के भने भने तपाईँ जोसुकै हुनुहुन्छ, मलाई थाहा छ तपाईँ कोही हुनुहुन्छ, तपाईँ अल्लाह नै होस्, तपाईँ जिसस नै होस्, जोसुकै होस्, प्लिज मलाई चाहिँ तपाईँले आफूलाई रिभिल गराउनु, किनभने मैले केही आन्सर पाएको छुइनँ, मैले आन्सर खोज्दा खोज्दा म थाकिसकेँ। मलाई यो शान्ति मलाई चाहियो, मलाई एकदमै पिस चाहियो, म सकिनँ, म जिउनु न त भने म चाहिँ म जिउँदिनँ होला, म बाँच्दिनँ होला अब भन्ने किसिमले म चाहिँ रुँदै प्रार्थना गरेको। मलाई first time, that was my first ever prayer भनौँ न होइन, एउटा साँचो हृदयबाट आएको प्रार्थना चाहिँ त्यो थियो होइन। अनि अद्भुत काम भयो है प्रभुको, प्रभुले सुन्नुभयो, मलाई अचम्म लाग्यो होइन। अनि म त्यसपछि म सुत्न गएँ एज अ नर्मल, रुँदै रुँदै सुतेँ अभियसली होइन। अनि सुत्दाखेरि मैले एउटा सपना देखेँ होइन, यो कुनै भिजन होइन, यो त्यस्तो केही पनि होइन, तर मैले चाहिँ के देखेँ भने मसँग एउटा हिँडिराख्ने एउटा भाइ थियो जसले मलाई आश्वासन दिइरहेको हुन्थ्यो, जुनियर हो धेरै मभन्दा, र पनि प्रकाश बुढाथोकी भन्ने भाइ थियो। ऊ र म चाहिँ सपनामा मैले के देखेँ भने हामीलाई एकदमै एउटा ठाउँमा विशाल मान्छेको छेउमा हामी थियौँ होइन, कामिरहेको थियौँ, डरले पुरा जिउहरू कामिरहेको थियो, भाइ र मेरो कामिरहेको थियौँ, हामी डराइरहेको थियौँ, रोइरहेको थियौँ। अनि मैले चाहिँ तल हेर्दाखेरि यस्तो नराम्रो मान्छेहरू चिच्याएको कराएको आवाजहरू र माथि चाहिँ एकदमै शान्ति छ, आनन्द छ किसिमको, माथि जाउँ जाउँ लाग्ने खालको एउटा अनुभव भाइ मेरो छेउमा थियो र मैले त्यो अनुभव गरेँ। त्यो विशाल मान्छे एकदमै विशाल थियो ऊ चाहिँ होइन, एकदमै म्यासिभ थियो, डरलाग्दो थियो, जायन्ट थियो होइन। अनि मैले उसलाई सोधेँ हामीलाई यहाँ किन ल्याइएको भनेर मैले सोधेँ, भन्नुहोस् न प्लिज हामीलाई यहाँ किन ल्याइएको भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ तिमीहरूको हिसाब हुन बाँकी छ, कि तिमीहरू माथि कि तिमीहरू तल जान्छ, तिमीहरूको निर्णय हुन बाँकी छ मात्रै भन्यो होइन। त्यसपछि मेरो झसङ्ग भएर म बिउजेँ। अनि बिउजिसकेपछि मलाई अचम्म लाग्यो के खालको ड्रिम सपना हो, किनभने एज अ फुटबलर म चाहिँ एकदम थाकेर आउँछु र म प्रायः सपनै देख्दिनँ। सपना देखेँ भने त मलाई अचम्म मान्नै पर्छ मैले, किनभने थाकेको हुन्छ, सुत्यो एकैचोटि बिहान उठिन्छ त्यो निन्द्रा, त्यो अचम्मको सपना मलाई बोदर गरिरहेको, कसैलाई पनि भनेको पनि थिइनँ, सेयर पनि गरेँ, तर मलाई यसलाई भित्रभित्र केही न केही छ यसको रात भन्ने विषयमा आइरहेको थियो। र मलाई एक दिन भाइले सिफासले नक गर्यो, ढोकामा नक गर्यो, नक गरिसकेपछि उसले मलाई नेपाली बाइबल दियो। अनि के रहेछ त, मैले इङ्ग्लिस बाइबलहरू भाइले नै दिँदाखेरि हेरेको थिएँ, मैले खासै बुझेको पनि थिइनँ होइन, एकदमै यो फेरि किङ जेम्स भर्जन अलिक बुझ्न गाह्रो भएको कारणले। अनि मैले चाहिँ बाइबल खोलेँ होइन, अनि भाइले मलाई कसरी प्रार्थना गरेर बाइबल हेर्नुपर्छ र राम्ररी बुझ्नको लागि कसरी गर्नुपर्छ, अनि ओल्ड टेस्टामेन्ट राति पढ्नुहोस् अनि बिहान चाहिँ न्यू टेस्टामेन्टबाट सुरु गर्नुहोस् न भनेर दिएको थियो। त्यति बेला बिहानको समय थियो, मैले मत्तीको पुस्तकबाट खोलेको मलाई याद छ है। अनि अर्को अचम्म मेरो जीवनमा भयो, मैले के अनुभव गरेँ जब मैले मत्तीको पुस्तक खोलेर हेरेँ, म तपाईँहरूलाई भनिदिन्छु 2 हप्तासम्म म चाहिँ त्यो कोठाभित्र र बाइबलसँग मात्रै बसिरहेँ होइन। त्यति मलाई लगाव भयो अचम्म प्रकारले। किताब हेर्दा एकदमै बोरिङ, चाँडै निदाउने मान्छे, किताब म सुत्नको लागि प्रयोग गर्ने मान्छेलाई त्यस्तो किसिमले मलाई जीवनमा मेरो एउटा प्रभाव पर्यो मत्तीको पुस्तकबाट। प्रभु येशू ख्रीष्टले हाम्रो लागि के गर्नुभएको रहेछ मैले पहिलो पटक आम्ने सामने बाइबल र म उहाँको जीवित वचन हेर्न थालेँ। म रुइरहेको थिएँ, म किन रुँदै थिएँ मलाई त्यो पनि थाहा छैन होइन। म आफ्ना आँखाको आँसु देखेर किताब जब बाइबलमा त्यो पढ्थ्यो अनि त्यो फुला पर्थ्यो, ठुलो हुन्थ्यो, त्यो अक्षरहरू मेटिन खोज्थ्यो, अनि मलाई याद आउँथ्यो, फेरि पुछ्थेँ, फेरि पढ्थेँ है। निरन्तर आँसु आइराख्यो होइन। अनि म रुन्थेँ पनि, छक्क पनि पर्थेँ, अनि किन रुइरहेको छु पनि हुन्थ्यो। यो सबै कुराले मलाई चाहिँ घेरिरहेको, म अचम्म, एकदमै अचम्म परेको थिएँ। कुनै पुस्तकले म रोको मलाई याद पनि थिएन होइन। अनि मैले प्रभु येशू ख्रीष्टले कसरी दुःख उठाउनु भयो, पीडा उठाउनु भयो, पापीहरूको लागि आउनुभयो, मेरो लागि आउनुभयो, म पापी रहेछु नि त भन्ने मलाई अनुभव भयो होइन। अनि पढ्दै गएँ, जति पढ्दै गएँ त्यति एउटा इच्छा अझै बढ्ने, अझै बढ्ने। म त खानासाना खाने अनि फेरि बाइबल खोलिहाल्ने, पढिहाल्ने, अनि क्वेसन्सहरू भाइलाई सोध्ने। अनि यो बिचमा मैले के अनुभव गरेँ भने मेरो फुटबलको फ्रस्ट्रेसन, मेरो एम, मेरो एम्बिसन, मेरो त्यो चाहना, मेरो इच्छा, सबै कुरा चाहिँ यो अशान्तिहरू चाहिँ हराएर गइरहेको अनुभव चाहिँ मैले गरिरहेको थिएँ। त्यो त मैले बिर्सिसकेको छु, फुटबलको बारेमा बिर्सेको छु, मेरो अचिभमेन्टको बारेमा, मेरो गोल्सको बारेमा, अब के गर्ने फ्युचरको बारेमा, सबै कुराहरू बिर्सेर परमेश्वरको वचनमा मेरो ध्यान स्टार्ट हुन थाल्यो है। अनि हामी कटेज मिटिङहरू जान थाल्यौँ, सेवाहरू जान थाल्यौँ। सेवामा म एकदम ध्यान दिएर बसिरहेको हुन्थेँ। अनि एभ्री टाइम, अहिले पनि म अचम्म लाग्छ, एभ्री टाइम चाहिँ मसँगै बोलेको जस्तो लाग्थ्यो होइन, मलाई नै भनेको यो जस्तो लाग्थ्यो। मेरो क्वेसन्सहरू म सोचिरहेको हुन्थेँ, आजको च्याप्टरमा यस्तो पढिरहेको थिएँ त ठ्याक्क त्यही चाहिँ मलाई आउँथ्यो क्या, अब यसको आन्सर आउँथ्यो। अनि म त मक्ख पर्थेँ, मनमा नै हाँसिरहेको हुन्थेँ, कहिलेकाहीँ त बाहिर पनि त्यो मेरो हाँसो निस्किहाल्थ्यो। अनि यस्तो किसिमको मलाई आनन्द भएको थियो। म दिदीलाई सेयर गर्थेँ, अनि पढ पढ राम्रो हो, ठिकै हो भन्नुहुन्थ्यो दिदीले पनि है। अनि त्यस्तरी चाहिँ मेरो जीवनमा अब एउटा परिवर्तनहरू आउन थाल्यो होइन। अनि परिवर्तन आउन थाल्यो। मलाई याद छ भाइले धेरै सेवाहरू हामी जाँदा कटेज मिटिङहरू जाँदै गर्दा अनि मलाई सियोनको ब्रदर्सहरूले सबैले मलाई एकदमै सहयोग गर्नुभयो। उहाँहरूलाई म क्वेसन सोध्थेँ, एकदमै मलाई चाहिँ रिसर्च गर्न मन लाग्यो। अनि मलाई याद छ 5-6 महिना चाहिँ म चाहिँ मेरो ल्यापटप र म ल्यापटपसँगै बसेर म चाहिँ रिसर्च गर्न थालेँ, के रहेछ क्रिस्चियनिटी, यो के हो, कहाँबाट आयो, कसरी आयो, एभिडेन्सेसहरू पनि खोज्न थालेँ। आत्मिक रूपले ममा परिवर्तन हुन थालिसकेको थियो, प्रभुले मलाई काम गरिसक्नु भएको थियो। तर मैले चाहिँ एभिडेन्सेसहरू पनि मलाई एज अ ह्युमन बिङ, मान्छे चाहिँ कस्तो हुन्छ भने प्रमाण खोज्छ नि त होइन, त्यो प्रमाण चाहिँ मैले अब खोज्दै खोज्दै गरेर सबै प्रमाणहरू खोजेर तथ्यहरू जम्मा गर्दै थिएँ। प्रभु येशू ख्रीष्टको बारेमा, सबै रिलिजनको बारेमा गर्दै थिएँ। मैले अनुभव गरेँ कि आज मैले गरेको प्रार्थना पहिलोपटक मलाई चाहिँ प्रभु येशू ख्रीष्टले बाइबलबाट मलाई जवाफ दिनुभयो। बाइबल त उहाँको वचन रहेछ नि त, उहाँले नै इन्सपायर गर्नुभएको रहेछ नि त, यो मसँग उहाँ बोल्नुभएको मैले निश्चय गरेपछि भाइले मलाई एक दिन दाइ ग्रहण गर्न जाउँ भन्यो, एकचोटि पनि मैले नसोचिकन जाउँ भनेर ग्रहण गरेँ होइन। त्यसरी चाहिँ मैले प्रभुलाई ग्रहण गरेँ। 2012 को बेला हो यो। हामी चाहिँ इन्डिया खेल्नु जानु अगाडि अगस्त 15 को इन्डिपेन्डेन्स कप खेल्नु जानु अगाडिको बेला हो, त्यति बेला मैले ग्रहण गर्न पाएँ। अनि ग्रहण गरेपछि अचम्मको काम भयो। अनि अब मेरो फुटबलमा म एउटा जबको रूपमा मात्रै हेर्न थालेँ, धेरै सिरियसली लिन छाडेँ, किनभने म बाइबलमै ध्यान हुन्थ्यो। बिहानै म बाइबल स्टडी गर्ने, प्रार्थना गरेर सुरु गर्ने दिनलाई, अनि म यसरी प्र्याक्टिसहरू, डक्ट्रिनहरू फलो गर्दै थिएँ। त्यो नगरिकन आफूलाई पनि एकदमै खल्लो लाग्ने भएको कारणले गर्दा त्यो चाहिँ म निरन्तर गर्दै थिएँ। अनि म फुटबललाई एउटा प्रोफेसनको रूपमा मात्रै, मेरो यो काम हो, मैले सिकेको सिप हो, यसबाट म कमाउँछु, यसरी म हेर्न थालेँ। त्यो नेचुरली कुनै प्रकारको मलाई त्यो एउटा फुटबल भनेपछि ज्यानै दिने खालको पहिला कस्तो फिलिङ्सहरू आउन थाल्यो। अनि प्रभुले चाहिँ अचम्म प्रकारले मेरो जीवनमा अब काम गर्न थाल्नुभयो। जब मैले फुटबल एकदम लाइटले, प्रभुलाई ज्यादा महिमा, प्रभुलाई ज्यादा मैले साथीभाइहरूको अगाडि पनि के हो दाइ त्यो तपाईँको सिरानीमा भन्दाखेरि यो बाइबल हो भाइ भन्थे। के हो दाइ बाइबल भनेको, तपाईँ क्रिस्चियन हो भनेर सोध्न थाल्ने। अनि म बाइबल पढिरहेको छु भने टिभी अफ गरिदिने, भोल्युम सानो गर्ने, अनि मेरो ढोका बाहिरबाट लक गरिदिने। उनीहरूले मसँग अनि छुट्टै किसिमको एउटा डिस्टेन्सहरू राख्ने, अनि मलाई क्युरोसिटी भएर उनीहरूले चाहिँ क्वेसनहरू सोध्न थाल्ने। अनि अचम्म अचम्मको कामहरू हुन थाल्यो। एभ्री टुर्नामेन्ट जहाँ खेल्न जाँदा पनि विनिङ गोलहरू मैले नै गरेर टिमलाई जिताउन सक्ने, अनि हरेक कुरा हुन थाल्यो। अनि त्यसपछि मैले चाहिँ प्रभुलाई महिमा दिन थालेँ होइन, कसरी हुन्छ, मैले कसरी गर्न सक्छु मेरो खेलबाट कसरी भनेर चाहिँ एज अ सोसियल मिडियाहरूमा फेसबुकबाट हुन्छ कि मैले कुन चलाइरहेको छु सोसियल मिडिया, त्यहाँबाट चाहिँ प्रभुको नाम, प्रभु येशू ख्रीष्टको कारणले उहाँलाई महिमा होस् भन्दै मैले स्टेटसहरू सेयर गर्न थालेँ। प्रभुको कारणले हो भनेर मैले उहाँको नामलाई कसरी हुन्छ मैले एक्जल्ट गर्न थालेँ। अनि मेरो जीवनमा अचम्म अचम्मको टुर्नामेन्टहरू as a captain record breaking 2018 मात्रै, अस्ति भर्खरै मात्रै म as a captain, 3 star captain मैले चाहिँ 11वटा टुर्नामेन्ट एक वर्षभित्र 3 स्टारसँग मैले एज अ क्याप्टेन मैले जिताउन पाएँ। अचम्म प्रकार, यो कहिले पनि भएको थिएन नेपाली फुटबल हिस्ट्रीमा। प्लस मलाई उहाँहरूले चाहिँ फुटबल एसोसिएसनको मान्छेले नबोलाउने नै भनेर ढुक्क भएर बस्नुभएको अवस्था थियो कुनै हिसाबले पनि। तर जुन प्रकारले प्रभुले मलाई चाहिँ प्रभुको काम भएको कारणले गर्दाखेरि चाहिँ कसैले रोकेर रोक्न सकेन। अनि मलाई चाहिँ बाध्यतापूर्वक उहाँहरूले चाहिँ नेसनल टिममा फेरि कल गर्नुपर्ने भयो। म पनि नेसनल टिमबाट अब खेल्दिनँ, म सेवामा अनि म अब यसरी नै अगाडि बढ्छु प्रभुमा भनेर हिँडिरहेको अवस्था। तर मलाई चाहिँ एक दिन फोन आयो, तपाईँलाई नेसनल टिममा कल आएको छ, फेरि आउनुपर्ने भयो भनेर कल आयो। अनि 2018 समय हो, हामी साफ च्याम्पियनसिप खेल्न जानुपर्ने थियो। अनि हामी बङ्गलादेशमा गयौँ, हामी क्वालिफाई त भएनौँ, तर मैले जुन देशको लागि एउटा गोल गर्न पाएँ, एसिस्ट गर्नु पाएँ। अनि अचम्म काम भयो, किनभने मैले सबै गिभअप गरिसकेको अवस्थामा पनि उहाँले मलाई फेरि त्यो एउटा ग्लोरी दिनुभयो। अनि मलाई याद आउँछ, मलाई चाहिँ golnepal.com भन्ने हाम्रो मिडिया छ, अनि उसले एक दिन फोन गर्यो, अहिले त तपाईँ नेपालमा एकदमै धेरै फेमस हुनुभएको, कमब्याक गर्नुभएको छ after long years this and that भन्नु थाल्यो है। अनि सोध्यो तपाईँ कसलाई दिनुहुन्छ श्रेय, यो प्रेरणाको श्रेय कसलाई दिनुहुन्छ, कसरी तपाईँले चाहिँ यो फेरि नेसनल टिममा कमब्याक गर्नु सक्नुभयो भन्दा मैले म प्रभु येशू क्रिस्टलाई मात्रै दिन्छु भनेर भने। अनि उहाँले मलाई के भन्नुभयो, Nirajan, are you serious? I think you already know that we are a Hindu country अनि you know we have a lot of Hinduism, अनि हिन्दुइजम भएको मान्छेहरूले तपाईँलाई एकदम गाली गर्छ, हेट कमेन्ट्सहरू आउँछ, तपाईँलाई थाहा छ त होइन भन्नुभयो। अनि म त्यति बेला हाँसेर मैले जवाब दिएँ, दाइ मैले त्यही चाहेको हो, प्रभुको लागि म गाली खान तयार छु, यो जे फ्याक्ट हो दाइ मैले तपाईँलाई त्यही सेयर गरेको, तपाईँ छाप्नु नछाप्नु तपाईँको कुरा हो, तर म प्रभु येशू क्रिस्टको कारणले म आज जहाँ छु, म जसरी कमब्याक भन्नुहुन्छ तपाईँ, सफलता भन्नुहुन्छ, उहाँले नै दिनुभएको हो, त्यही भएर उहाँलाई यो श्रेय दिन्छु भनेर। अनि उहाँले चाहिँ हेडलाइनमै यो न्युज छापिदिनु भयो, Nirajan Khadka credits Lord Jesus Christ भनेर, जुन चाहिँ मेरो सोसियल मिडियाहरूमा पनि, जुन मेरो इन्स्टा र यो फेसबुकमा पनि यो तपाईँहरूले हेर्न सक्नुहुन्छ। अनि त्यो भएर एउटा कन्ट्रोभर्सी भयो होइन, एउटा ठुलो कन्ट्रोभर्सी भयो, धेरैजनालाई थाहा थिएन Nirajan is acting different, is acting strange त्यो भन्दै थियो, मन्दिरहरू जान छोड्यो अनि एकदम डिफ्रेन्ट भएको छ, एकदम एक्लो बस्छ, बाइबल पढ्दै बस्छ भनेर साथीहरू बिचमा पनि सबैमा कुराहरू हुन थाल्यो होइन। अनि एकदमै काम छ, जस्तै पहिला म एग्रेसिभ फुटबल खेल्थेँ, ट्याकलहरू गर्ने, लडाउने, अब त्यस्तोहरूमा खासै आफूलाई रिग्रेट पनि नलाग्ने, तर म चाहिँ मान्छेहरूलाई एकदमै अब चाहिँ सपोर्ट गर्ने, अनि मान्छेहरूलाई चाहिँ कोही लड्दा पनि चोट लाग्यो भने आफूलाई पो दुख्ने, त्यस्तो खालको एउटा प्रभुको कारणले गर्दा, त्यो पवित्र आत्माको कारणले गर्दाखेरि चाहिँ मलाई एकदमै त्यो फिलिङहरू आउने। अनि अरू टिम हार्यो भने आफू जित्दा भने अरू हारेको छ भने उसलाई चाहिँ पहिला गएर सान्त्वना दिनु जाउँ जाउँ लाग्ने, अनि जित हारको त्यस्तो खासै भ्यालु नलाग्ने, यो अवस्थाहरू चाहिँ साथीहरूले देखेको थियो, अनुभव गरेको थियो। धेरैजना भाइहरू मलाई सोध्न आउनुभयो, धेरैजनालाई मैले प्रभुको बारेमा अनि मैले सेयरहरू गर्न थालेँ होइन। यसरी नै प्रभुले मेरो जीवनमा काम गर्नुभयो। 2013मै होली कन्भोकेसनको बेला थियो धरानमा, अनि त्यति बेला चाहिँ मलाई एउटा एकदमै महत्त्वपूर्ण कुरा, अब घर जानुपर्छ, मम्मी ड्याडीलाई फेस गर्नुपर्छ भन्ने कुरा एउटा डर चाहिँ थियो होइन। अब कसरी फेस गर्ने, यो एकदमै अब सबैभन्दा इम्पोर्टेन्ट कुरा त मलाई त्यो थियो, किनभने ड्याडी चाहिँ एउटा पुलिस इन्सपेक्टर भएको कारणले र घरमा पनि उहाँले चाहिँ एकदमै हामीलाई स्ट्रिक्टमा राख्ने, टाइमको पङ्क्चुअलिटीदेखि लिएर हरेक कुरामा एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। हामीलाई चाहिँ एउटा डर चाहिँ थियो, ड्याडी भनेपछि कस्तो हुन्छ भन्ने डर चाहिँ थियो। अब ड्याडीलाई गएर मैले कसरी भन्ने होला, के भन्ने होला भन्ने कुरा चाहिँ डर भइरहेको थियो। अनि यो विषयमा चाहिँ होली कन्भोकेसनको समयमा चाहिँ यति बेला थियोडोर ब्रदरले मलाई ठ्याक्क त्यति बेला म चाहिँ एउटा कुनामा नङ टोकेर, मलाई याद पनि छ, नङ टोकेर यही सोचेर बसिरहेको थिएँ। त्यति बेला अलिकति मेरो ध्यान त्यस्तो भड्किरहेको थियो, ला अब म भोलि जानुपर्ने छ, पर्सि जानुपर्ने छ घर, कसरी भन्ने, के गर्ने, एकदम डर थियो। अनि त्यति बेला चाहिँ उहाँले मलाई भन्नुभयो, भजन सङ्ग्रह 27 अध्यायको 10 पदबाट उहाँले मलाई ठुलो आवाज, ब्रदर थियोडोरको मलाई एकदमै उहाँको मन पर्थ्यो, सुनिराख्न मन लाग्थ्यो है, ठुलो आवाज छ उहाँको। अनि उहाँले भन्नुभयो, जब मेरा बाबु र मेरी आमाले मलाई त्याग्लान् त परमप्रभुले मलाई सम्हाल्नु हुनेछ भन्नुभयो है। अनि म त उता फर्केर नङ टोकिरहेको थिएँ, झसङ्ग भएर मेरो ध्यान त्यतातिर गयो है। अनि मलाई आनन्द आयो। मैले सोचेँ म किन डराउनु, मलाई परमप्रभुले, मेरो परमप्रभुले मलाई जहिले साथ दिनुहुन्छ भने म किन डराउनु, मेरो जीवनमा यस्तो यस्तो अचम्म अचम्म प्रकारको कामहरू गर्नुहुने परमेश्वर, उहाँले सबै कुरा सम्हालि त हाल्नुहुन्छ, म किन डराइरहेको छु भन्ने किसिमको मलाई एउटा निश्चयता आएर मैले ड्याडीलाई फेस गर्न सकेँ। ड्याडीसँग मैले तर्क वितर्क गरेँ, मैले उहाँलाई सोधेँ, ड्याडी स्वर्ग कसरी जान्छ, तपाईँलाई कस्तो लाग्छ भनेर सोधेँ। ग्रन्थ अनुसार चाहिँ अब धेरै कुराहरू छ, तर काज क्रियाहरू गर्नुपर्छ, अनि चाहिँ राम्रो राम्रो कामहरू गर्नुपर्छ, गरिब दुखीहरूलाई सहयोग गर्नुपर्छ, त्यसरी जान्छ भनेर भन्नुभयो। अनि मैले भने, अनि ड्याडी त्यसो भए कोही एकजना मर्यो, अनि ऊ मरिसकेपछि चाहिँ उसको छोरा अथवा छोरी अथवा उसको फ्यामिलीको मान्छेले काज क्रियाहरू गरिदिएर सबै कुराहरू गर्यो भने ऊ स्वर्ग जान्छ भने, हो त्यसरी त जाने हो नि, मलाई केही भइहाल्यो भने तैँले मेरो लागि काज क्रिया गरिदिस् भने म स्वर्ग जान्छु भन्नुभयो। अनि मैले ड्याडीलाई भने, ठिकै छ ड्याडी, त्यसो भए म मान्छे पनि मार्छु, चोर्छु पनि, सबै क्राइमहरू पनि गर्छु होइन, सबै नराम्रो काम पापहरू, तपाईँ जे जे पाप सोच्नुहुन्छ, पाप भन्ने के हो तपाईँको विषयमा, तपाईँको धारणामा, त्यो सबै गर्छु। अनि त्यसपछि मेरो छोराले मेरो लागि गरिदियोस् अथवा मेरो कोही फ्यामिली मेम्बरले मेरो लागि काज क्रिया गरिदियोस् अनि म स्वर्ग जान्छु, त्यसरी हुन्छ त? म डराउँदिनँ नि त त्यसो भए त, त्यो तरिका हो भने त भन्दाखेरि ड्याडी छक्क पर्नु भएन। अनि मैले उहाँलाई भन्नु पाएँ, त्यस्तो हुँदैन ड्याडी, यो एकदमै तर्क नभएको कुरा हो, हामीलाई कसैले चाहिँ एकदम गुमराह गरेको कुरा हो, हामीले खोज्नुपर्छ, पत्ता लगाउनुपर्छ। मैले पत्ता लगाएर पाएँ प्रभु येशू ख्रिस्ट हुनुहुँदो रहेछ जो चाहिँ पृथ्वी तलमा आउनुभयो होइन, हाम्रो लागि चाहिँ उहाँले सबै सहनुभयो अनि मरेर गाडेर बौरी उठ्नुभयो। उहाँ मात्रै हुनुहुँदो रहेछ परमेश्वर, उहाँबाट मात्रै उद्धार र मुक्ति पाउँछ। हामीले ग्रन्थहरू पढेकै छौँ, कसैले पनि उद्धार र मुक्तिको विषयमा कुरा गरेको छैन नि भन्दाखेरि ड्याडी छक्क पर्नुभयो। उहाँले नाइ भन्न सक्नु भएन मलाई यो तर्क सुनेर, तर उहाँलाई थाहा थिएन मैले ग्रहण गरिसकेको छु भनेर। तर जब मैले उहाँलाई ग्रहण गरिसकेको छु ड्याडी भनेपछि चाहिँ अनि उहाँले विरोधहरू जनाउन थाल्नुभयो। मेरो ड्याडीको आँखाबाट आँसु समेत आयो, त्यस्तो स्ट्रङ मान्छे कहिले नरुने देखेको थिएँ, कहिले पनि त्यो हार नमान्ने मान्छे। मलाई चाहिँ जानुभन्दा जस्तै भोलि जानुपर्ने छ फर्केर, राति चाहिँ मलाई एकदम कन्भिन्स गर्न ट्राई गरिरहनु भएको थियो। अनि एउटा छुट्टै किसिमको मलाई पनि एउटा पेन भयो होइन, भित्र दुःख लाग्यो मलाई। एउटा मनले होइन तैँले त दिनुपर्छ भन्ने किसिमको एउटा पनि आयो, तेरो बाउ रुइरहेछ तेरो अगाडि, बरु अहिले हुन्छ भन्दै मन राख्दै बरु पछि उता गएपछि गर्न भन्ने मन पनि आयो। धेरै म दुविधामा परेँ। अनि मैले के गरेँ भने आँखा चिम्लेर त्यति बेलै मैले प्रार्थना गरेँ, प्रभु मलाई योबाट बचाउनुहोस्, यो टेम्पटेसनबाट बचाउनुहोस्, यो हो, परिवारबाट आएको हो, मलाई बचाउनुहोस् भन्दाखेरि चाहिँ अनि मैले आनन्द र शान्ति पाएँ। मैले ड्याडीलाई स्ट्रेट मैले भने, ड्याडी म प्रभु येशू ख्रीष्ट पाएको, अब म इमेजिन पनि कल्पना पनि गर्न सक्दिनँ जीवन होइन, मैले साँचो उद्धार र मुक्ति पाएको छु, मैले महसुस गरेको छु, म फर्केर आउन सक्दिनँ भनेर म त्यति बेला त्यसरी म ड्याडीसँग त्यसरी। अनि यो कुरा चाहिँ मेरो जीवनमा चाहिँ मैले अनुभवहरू धेरै उतार चढावहरू अनुभवहरू गर्दै आइरहेको छु। अहिले पनि मलाई याद छ, म डिफ्रेन्ट अहिले त्यो भनौँ रिसेन्टली अब आफ्नो देशको लागि खेल्दा अनि क्लबहरूबाट खेल्दा पनि प्रार्थना गरेर ग्राउन्डमा जाने, जित हार तपाईँ नै दिनुहोस् प्रभु के चाहनुहुन्छ भनेर गर्ने, अनि हार्दा पनि प्रार्थना गर्ने, जित्दा पनि धन्यवाद दिएर प्रार्थना गर्ने, अनि हार्दा पनि धन्यवाद दिएर प्रार्थना गर्ने। अनि यो कुराहरू चाहिँ धेरै भाइहरूले चाहिँ याद गरिरहनु हुँदो रहेछ है। अनि कस्तो अचम्मको कुरा भयो भने 2012मा मैले देखेको त्यो सपना जुन भाइ र म थियौँ त्यहाँनिर, त्यो मेरो सपनामा, अनि त्यो भाइले अस्ति भर्खरै 2018मा प्रभुको महिमा होस् उसले पनि प्रभुलाई ग्रहण गरेछ है। अनि कस्तो अचम्म क्या त्यो सपनामा त वास्तविक रूपमा चाहिँ हामीले, अनि मैले के अनुभव गरेँ भने स्वर्ग र नर्कको विषयमा मैले अनि त्यसपछि बाइबलमै मैले जानेर बुझेर अनि जुन इफिसी 1:4 अनुरूप उहाँले चाहिँ हामीलाई पृथ्वीको अगाडि नै कस्तो मजाले चुन्नु भएको रहेछ है, त्यो उत्पत्तिभन्दा अगाडि नै, अनि सबै कुरा उहाँले कस्तो मजाले ठहराइदिनु भएको रहेछ है। मलाई किन अचम्म लाग्ने, अशान्ति किन हुने, मलाई चाहिँ यति धेरै क्वेसन्सहरू किन मेरो दिमागमा छ, पृथ्वी कसले बनायो, क्रिएसन के हो, यस्तो यस्तो क्वेसन्सहरू चाहिँ सबै लास्टमा आएर चाहिँ प्रभुले चाहिँ अचम्म प्रकारले मलाई आन्सर दिँदै दिँदै चाहिँ उहाँले ल्याउनु भयो। अनि मेरो जुन रिपेन्टेन्स, जिन्दगीमा कहिल्यै घुँडा नटेकेको मान्छे, कहिल्यै पश्चाताप नगरेको मान्छेलाई चाहिँ उहाँले घुँडा टेकाउनु भयो। मेरो त्यो सो कल्ड त्यो एउटा स्टारडमदेखि लिएर हरेक कुरा चाहिँ उहाँले टुक्रा टुक्रा पारेर उहाँले चाहिँ तोड्नु भयो होइन। इजिकेल 36:26 अनुसार उहाँले चाहिँ त्यो ढुङ्गाको हृदयलाई हटाइकन मासुको हृदय उहाँले हालिदिनु भयो। यो अनुभवहरू गर्दै गर्दै अगाडि आए। अनि विशेष चाहिँ उहाँले तीतस 2:13 अनुरूपको जुन प्रकारको उहाँले चाहिँ त्यो आशा, अब चाहिँ म मर्दिनँ, अब चाहिँ म साथीहरूलाई भन्थेँ भाइ धेरै कुरा छ भन्नुपर्ने भाइ, तर मलाई एउटा कुरा तिमी यो विश्वास गर, अब मलाई चाहिँ अहिले मर्न डर लाग्दैन भाइ, पहिला एकदमै डर लाग्थ्यो मृत्युदेखि, किनभने निश्चितता थिएन होइन, अब चाहिँ मलाई मर्नदेखि डर लाग्दैन भाइ भन्थे। फ्लाइटमै हामी खेल्न जाँदाखेरिको कुरा हो, एउटा भाइ मसँग हेमन्त भाइ नेसनल टिमकै भाइ छेउमा थियो, उसलाई मैले जीवनको भाइ अनि उसलाई मैले प्रभु येशू ख्रीष्टको बारेमा पनि थोरै थोरै सुनाउँदै थिएँ। अनि ऊ एकदमै डरपोक दाइ यो, अनि मैले चाहिँ भाइ यो फ्लाइट बिचमा भाँचे पनि म डराउँदिनँ भन्दाखेरि चाहिँ ऊ एकदमै डराएर दाइ त्यस्तो नभन्नु न पनि भनेको थियो है, ऊ डराएर। अनि मैले साँच्चै नै भनेको थिएँ भाइ मलाई डर लाग्दैन मर्न, मृत्युदेखि डर लाग्छ, जब तिमी प्रभु येशू ख्रीष्टलाई चिन्छौ तिमीलाई मर्न पनि डर लाग्दैन, तिमीलाई केही गर्न पनि केही बाधा अर्चन पनि त्यो कुराहरू भूतदेखि लिएर यस्तो कुराहरू सबै हटेर जान्छ र तिमीले सबै उद्धार र मुक्ति पापको क्षमा चाहिँ तिमीले पाउँछौ भनेर मैले त्यति बेला भाइलाई पनि भने। अनि प्रभुको अचम्मको प्रकारको काम मेरो जीवनमा भइरहेको छ। अनि अहिले जुन प्रकारले युके आएँ, अनि त्यसपछि अहिले म आर्बरफिल्ड एसियस फुटबल क्लबमा एज अ कोच पनि छु। अनि यो कोरोना पछि चाहिँ अलिक गाह्रो भएको कारणले गर्दा मैले फार्नब्रो टाउन फुटबल क्लबसँग चाहिँ मैले कन्टिन्यू गर्न सकिनँ, मैले सरी भनिदिएँ उहाँहरूलाई, समय पनि नभएको प्लस अलिकति इन्कम पनि राम्रो नहुने क्लबबाट रहेछ अवस्था भएको कारणले। अनि जसै मलाई उहाँले अब प्रभुले मलाई जुन वर्क दिनुभएको छ, अहिले काम दिनुभएको छ, काममा पनि जब अचम्म प्रकारले तिनवटा डिफ्रेन्ट डिफ्रेन्ट ठाउँको मानिसहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि मैले सुसमाचार सुनाउने एउटा मौका पाएँ अचम्म प्रकारले, आउट अफ नो वेयर, सोचेको नभएर पनि why are you so different, you don't drink, you don't go to party, you don't go do all that भनेर सोध्नुहुन्थ्यो। अनि what are you actually भन्दाखेरि मैले आम क्रिस्चियन भन्न पाएँ। अनि well I'm also Christian, अब म पनि क्रिस्चियन नै हो, अनि कसरी डिफ्रेन्ट भयो, म त खान्छु त भन्ने विषयमा। अनि यसरी कन्भर्सेसन सुरु भएको, प्लस इन्स्ट्रक्टर एकजना मामाले गाडी कुदाउँदा कुदाउँदै मसँग अचम्म प्रकारले गाडी मलाई सिकाउँदा सिकाउँदै मेरो कुरा सुनेर भान्जा गाडी एकछिन छेउमा रोक्छु ल भनेर उता रोक्न लागेर हामी उहाँ तर्क वितर्क 1.5 घन्टासम्म हामी चाहिँ उहाँले तर्क वितर्क गर्ने, क्वेसन सोध्ने, मैले आन्सर दिने। यसरी चाहिँ प्रभुले अझै पनि अचम्म प्रकारले चाहिँ उहाँले युज गर्दै हुनुहुन्छ। मलाई प्रार्थना गरिदिनु होला, किनभने यसै नै अगुवाई नै गर्नुभएको छ भन्ने त होइन, तर मलाई यस्तो भइरहेको छ, म जहाँ पनि जान्छु अचम्म प्रकारले चाहिँ मैले प्रभुको बारेमा मैले सुनाउने मौकाहरू पाइरहेको छु होइन। त्यसरी मेरो लागि प्रार्थना गरिदिनु होला। अब भन्ने कुराहरू अझै धेरै छ, कति छुटाए, समय आएपछि प्रभुले सायद आफ्नो समयमा यो गरिदिनु हुनेछ होइन। अनि यसरी मैले चाहिँ उद्धार र मुक्ति पापको क्षमा पाएँ। जति बेला चाहिँ मैले हरेस खाएको, मसँग केही नभएको अवस्था, होपलेस भएको अवस्थामा चाहिँ मैले नै मलाई मसँग बोल्नु भनेर एउटा सोभरेन स्वतन्त्र हिसाबले मैले मागेको कारणले गर्दाखेरि उहाँले मलाई दिनुभयो होइन। मत्ती 7:7 अनुरूप मैले ढकढकाएँ, उहाँले खोलिदिनु भयो। अनि मैले आज प्रभु येशू ख्रीष्टलाई चिन्न पाएँ। आज म पछाडि फर्केर कहिले हेर्न पनि सक्दिनँ। अनि मलाई अचम्म लाग्छ, मलाई हाँस पनि उठ्छ, आज म त्यो मान्छे पनि थिएँ, त्यो सोच थियो मेरो होइन, त्यस्तो किसिमले म हिँड्दै थिएँ भनेर मलाई हाँस पनि उठ्छ होइन। आज म आफूलाई इम्पोर्टेन्स दिन्न, म आफूलाई ठुलो पनि सोच्दिनँ, केही पनि सोच्दिनँ, म केही पनि होइन रहेछु भनेर उहाँले मलाई देखाइदिनु भयो। अनि म चाहिँ आज यो किसिमको जीवन लिएर अगाडि बढ्दैछु। अनि आज फुटबल प्लेयर्सहरूको एउटा युथ क्रिस्चियन फुटबल प्लेयर्स एउटा मिनिस्ट्री पनि छ, उसमा चाहिँ दाइ तपाईँ आइदिनुपर्छ भनेर उहाँहरूले मलाई हौसलाको लागि चाहिँ इन्भाइट गर्नुहुन्छ। अनि कहिलेकाहीँ म कनेक्ट पनि हुन्छु, अब कामले गर्दा धेरै नभ्याए पनि कहिलेकाहीँ चाहिँ उहाँहरूलाई पनि धेरै युथ क्रिस्चियन स्पोर्ट्स एउटा फुटबल प्लेयरहरू अहिले नेपालमा हुनुहुन्छ, जस्तै 20-25 जना पनि हुनुहुन्छ। उहाँहरूलाई पनि अब टेस्टिमोनीको लागि ल दाइ भनेर मलाई चाहिँ रिक्वेस्ट गरिरहनु भएको छ र त्यसको लागि पनि प्रार्थना गरिदिनुहोस्। प्रकाशको पुस्तक 11 अध्यायको 15 पद हामी पढ्छौँ। मैले पाएको एउटा प्रकाश नै भन्नुपर्छ र मलाई एकदमै प्रभाव पारेको र यो कुराले धेरै उत्सुक बनाएको र प्रभुको बारेमा खोज्न मलाई प्रेरणा मिलेको छ। प्रकाश 11 अध्यायको 15 पद म पढिदिन्छु।
अनि सातौं स्वर्गदूतले तुरही फुके अनि स्वर्गमा यसो भन्ने ठूला ठूला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभु र उहाँका ख्रिस्टका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नु। जीवन गवाही सेयर गर्न जुन प्रकारले प्रभुले मलाई एउटा मौका दिनुभयो त्यसको लागि प्रभुलाई धन्यवाद दिँदै उहाँको महिमा होस्, उहाँको महिमा हुनुपर्छ। मेरो लागि निरन्तर प्रार्थना गरिदिनु होला। जय मसीह।